र तपाईँहरूले यो गुम्बालाई एउटा हाम्रो एउटा यो एउटा सम्झौँ, एउटा यो शान्ति यहाँ आएपछि हामीले शान्तिको एउटा माहौल हुन्छ भनेर सोच्नुपर्छ। यो त्यसै यो गुम्बालाई निर्माण गरिएको होइन, गुरुहरूले पनि लगातार यो के अरे कोसिस गरेर, विशेष साना मेमेहरूले कोसिस गरेर, अनि यहाँ केवल मेमे, अनि आनी, अनि रिन्छेन मेमे, अनि सबै सङ्घको मान्छेहरूले कोसिस गरेर यो गुम्बालाई बलियो रूपमा निर्माण गरिएको छ। यो आज त्यत्रो कैयौँ वर्ष बित्दा पनि कति जग्गाहरूमा गुम्बाहरू बनिएको छैन। यही कारणले मन्सोङ देशे छेङ गुम्बाले हामी मामखोलामा पनि त्यो के अरे छोइहरू लगेर त्यहाँ दर्शन गराएर, कुहोहरू लगेर दर्शन गराएर हाम्रै त्यहाँ जिन्दाहरू भएको कारणले गर्दाखेरि तारखोलामा हामी पहिलो वर्षमा, अघिल्लो वर्षमा हामीले वाक गऱ्यौँ, अनि 12 माइल, 10 माइल हुँदै र यस वर्षमा फेरि हामीले ब्यारेकमा हाम्रो एउटा सङ्घहरू भएको कारणले गर्दाखेरि अनि नक्सा अनि कास्यम अनि मगरजुङ त अब यहाँजीको उहाँहरूलाई पनि त्यो के अरे त्यहाँ गुम्बा जहाँ जहाँ गुम्बा छैन, यो मन्सोङ गुम्बाले अहिले ढाकिरहेको छ उहाँहरू गुम्बा नहुँदाखेरि। र पछि गुम्बा भयो भने त्यस्तो गर्नु पर्दैन हामीले, त्यहाँ पनि पूजाहरू हुन्छ, त्यो यस्तै बुद्ध जयन्ती जस्तै पूजाहरू हुन्छ। तर त्यहाँ गुम्बाहरू नभएको कारणले गर्दा चाहिँ यो गुम्बाले चाहिँ त्यहाँसम्म भ्याएरदेखि लिएर सबै सबै कुरोहरू तपाईँहरूले दिनुभएको छ है। र तपाईँहरूलाई अब एक मुष्टमा म तपाईँहरूलाई खदा लाउँ भने धेरै लामो हुन्छ है। र पानी दिनुभएको छ, सबै के के यहाँ चाहिन्छ सबै तपाईँहरूले प्रोभाइड गर्नुभएको छ है। तपाईँहरूलाई सबैलाई म गुम्बा कमिटीको तर्फबाट, लामाको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै आउँदो वर्षमा पनि यसरी नै बिच बिचमा लगातार हाम्रो पूजाहरू चलिरहेको हुन्छ र त्यसरी नै सहयोग गर्नुहुन्छ होला भन्ने म आशा राख्दै तपाईँलाई धेरै धेरै लम्बा आयुको कामना गर्न चाहन्छु। र विशेष जिन्दा भन्नुपर्दा चाहिँ हाम्रो अब ठुलो सोच भएको उहाँको यो मन्सोङवासी नै यहाँ तल्लो गाउँको हुनुहुन्छ है। उहाँले जस्तै भन्नुभएको थियो, यो बुद्ध जयन्ती चाहिँ म एक्लैलाई गर्ने एउटा मेरो सोच थियो, परिवारसँग मिलेर। लगभग यो अब लगभग 1.5 लाख, 2 लाख खर्च हुन्छ यहाँनिर। त्यति खर्च गर्ने उहाँले एउटा सोच राख्नुभएको थियो। त्यस्तो सोच गर्ने मान्छे हाम्रो बौद्ध धर्ममा धेरै कमी हुन्छ। एउटा सोच हुँदा हुँदा पनि आर्थिक अवस्थाहरू नहुँदाखेरि त्यो गर्न सकिँदैन। र उहाँहरूले हामीलाई यस वर्षमा 50,000 दिएर, क्यास पैसा 50,000ले उहाँले दिनुभएको थियो। भाइ दाजु यहाँ अगाडि आएर उहाँको परिवारै आएर खदा थापिदिनुहोस् भन्ने म यहाँ अनुरोध गर्न चाहन्छु। तपाईँहरूले ताली मार्नुहोस् ल। र हाम्रो विशेष आज बिहान हिजोदेखि नै खटेर आउने, खाना पकाउने, जम्मै सबै कुरो अब जलपानदेखि लिएर व्यवस्था गरेर खाना पकाएर तपाईँहरूलाई, कतिलाई के अरे मिठो भयो होला, कतिलाई नमिठो पनि भयो होला। र जसरी भए पनि उहाँहरूले हात डढाइ डढाइ तपाईँहरूलाई खाना दिनुभएको छ है। सबै खाना पकाउने, पानी दिने, भाँडा धुने सबैलाई म एकै मुष्टमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यहाँ रजिन भाइ, उहाँले चाहिँ अहिले बाजा बजाउनु हो भने धेरै हामीलाई चासोहरू लाग्छ। र उहाँले चाहिँ जति पनि पूजामा हप्ता दिन बजाए पनि, 15 दिन बजाए पनि उहाँले एक पैसा लिनुहुन्न। उहाँ जस्तो एउटा व्यक्ति हाम्रो बौद्ध धर्ममा धेरै कमी हुन्छ र उहाँलाई पनि एउटा ताली बजाएर तपाईँहरूले स्वागत जनाउनुहोस्। र गाडी घोडा यहाँ हाम्रो विशेष जिन्दाहरूले पोहोरको साल पनि तेल खर्च गरेर मामखोलासम्म गाडी दिनुभएको थियो है। सबैले गाडीहरू लगभग पोहोर 40वटा गाडी लगाएको थियो, यसपालि अलिकति कम्ती भयो होला है। र त्यसरी अब एउटा सेक्रिफाइस भनौँ, एउटा गाडी घोडा दिनु धेरै गाह्रो मान्छ, तर पनि उहाँहरूले अब यहाँ खबर सुनेरै हामीले एकाध दुईकालाई मात्रै भन्यौँ, गाडीहरू तपाईँहरूले दिनुहोस् न भन्यो।
र कोही रिन्चेन मिमीले भन्यो, कोही केवल मिमीले, कोही सानो मिमीले, अनि कोही हाम्रै कमिटीहरूले भन्यो। र अरूले सुनेर नै गाडीहरू दिएर आइरहेको छ। र यसरी गाडी दिनु र हामीले एउटा छोए करुवा गरेर एउटा यत्रो ठुलो छोएलाई परिक्रमा गर्नु एउटा ठुलो त्यो एउटा गाडीको ड्राइभरहरूलाई पनि ठुलो एउटा के अरे भनौँ, अब उहाँले पनि पुण्य कमायो भनौँ जस्तो मलाई लाग्छ है। अब ड्राइभरहरू कति धर्ममा अगाडि बढ्ने मौकाहरू पाउँदैन, गाडी रात दिन खेप्नुपर्छ। तर आजको दिनमा उहाँले दिँदाखेरि उहाँलाई ठुलो पुण्य भएको म सोच्न चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै ताली मारेर स्वागत गरिदिनुहोस् है। अनि नक्सा ब्यारेक अनि कासिमका मानेपाहरू अनि उहाँका सङ्घहरूले पनि आज हामीलाई खाना भनौँ, अब हल्का हल्का खानाहरू भए पनि उहाँले हामी गएपछि उहाँले जलपानको व्यवस्थाहरू गर्नुभएको थियो। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि पण्डाल, यो पण्डाल चाहिँ पहिला बनाएर छिटो बनाएकोले गर्दा अलिक धेरै राम्रो भयो हामीलाई पनि। पहिला एकताल भाँचेर झऱ्यो, अनि फेरि फेरि नयाँ बनाउने मौका पायो हामीले है। र मगरजुङ उहाँहरूले पनि धेरै सघाउनु भएको छ है खानाहरू है। अनि नक्साले पनि, ब्यारेकहरूले चाहिँ अब जलपानहरू गर्नुभयो है। र अब यो बुङपाटहरूमा चाहिँ हाम्रो नक्सा, मनसङ, मगरजुङहरूले खाना पकाएर उहाँले कति सौदाहरू ल्याएर उहाँले दिनुभयो है। र पण्डाल बनाउने हाम्रो यहाँ खुकुरी बोकेर आएर आउने, खुकुरी बोकेर आउने चाहिँ धेरै कम्ती हुन्छ। र हाम्रो बाजेहरू है, अब यहाँ हामी 60 वर्ष पुगेकोले चाहिँ हामी गर्दैछौँ है, यङहरू त अलिक कम्ती नै आउँछ र हामी पनि लड्छ भन्ने डर लाग्छ र पनि बनाउँदैछौँ है। र आउँदो वर्षहरूमा युथहरूले नै गरेर जाओस् भन्ने म चाहन्छु है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। र अब यो पुलिस विभाग, यो अहिले पूजा गर्नुको लागि चाहिँ 20 जनाभन्दा बेसी मान्छे भएपछि चाहिँ पुलिसको पर्मिसन लिनुपर्ने अवस्था छ। यो बाजा बजाको पर्मिसनदेखि लिएर कहाँसम्म जान्छ, कति मान्छे हुन्छ, कति गाडी हुन्छ, बाजा बजाउँछ कि बजाउँदैन, यो जम्मै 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 अहिले सरकारबाट पर्मिसन लिनुपर्छ। 2 दिन 3 दिन धाउनुपर्छ हामीहरू। यो बाहिर ग्राउन्डमा बनाउनु हो भने त झन् त्यहाँको पनि पर्मिसन लिनुपर्छ हामीले। र अहिले यस्तो अवस्था छ। र यसरी पुलिस विभागले हामीलाई पर्मिसन दिएर उहाँले एउटा ठुलो, हामी जानुपर्ने चाहिँ अगाडि नै हो, तर पछि भएकोले गर्दा र पनि उहाँहरूले पर्मिसन दिएर उहाँहरूले आज हामीलाई उहाँले गाइड गर्नुभयो है। र त्योभन्दा अगाडि रम्फू ओसीमा आउनुभएको थियो है, हेर गर्नुको निम्ति है। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छु है। र आउँदो वर्षमा पनि हामी यसरी नै अहिले यहाँ गुम्बामा बसिरहेको छौँ र अर्को वर्षमा हामी यो डनलप होस् या प्रोफाइलमा बस्नु भएको छ, त्यो मान्छे नहोला, त्यो दिनहरू देख्न नपरोस् भन्ने हामी चाहन्छु। सन्चो सुविधै होस् भन्न चाहन्छु। हाम्रो कमिटीहरू पनि केही नहोस् अनि लामाहरू पनि यतिकै नै लामो आयु भएर यो गुम्बालाई सञ्चालन गरेर जाओस् भन्ने हामी चाहन्छौँ। तर पनि कति समयले साथहरू दिँदैन र यसरी दिनदिनै युवाहरूले नै यो बौद्ध धर्मलाई अगाडि बढायो भने धेरै राम्रो हुनेछ। र यो एक महिनापछि आउँदोको न्युने चाहिँ र एक महिनापछि हाम्रो फेरि एक छ्या सायद न्युने हुन्छ होला। तपाईँहरूले अब गरम त गरम हुन्छ, तर गरम नमानिकन तपाईँहरूले भाग लिइदिनु भयो भने धेरै राम्रो हुनेछ है। सधैँ भाग लिइरहेकै छ र त्यो लिमिटेड मान्छेले मात्रै भाग लिन्छ। नयाँ नयाँ मान्छेहरू आएर यो न्युने भन्ने के चिज रहेछ, कसरी गर्दो रहेछ, के खान्छ, कति बेला उठ्नुपर्छ, कति बेला बाहिर जानुपर्छ, के के खाँदैन, के के खान्छ, यो सबै कुरो त्यहाँनिर बताएको हुन्छ। यो पालन गर्ने कुरोहरू हो। र यो तपाईँहरूले आउँदो एक महिनापछि तपाईँहरूले भाग लिन सक्नुहुन्छ। र मेरो यो छोटो अब तपाईँहरूलाई एउटा सुझाव भने पनि, मेरो धन्यवाद कार्यक्रम भने पनि, र सबैलाई एकैमुष्टमा तपाईँहरूले जतिजनाले खट्नु भएको छ, मन कोही नामहरू छुट्नु जान्छ होला, म पहिल्यैबाट क्षमा चाहन्छु। र तपाईँले जतिले हामीलाई गुम्बालाई सहयोग गर्नुभएको छ, सानो सानो चिजहरूदेखि लिएर तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो सुझाव भने पनि एउटा धन्यवाद काजे भने म यहीँ राख्न चाहन्छु। धन्यवाद।